नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विगतको देशको अवस्था, वर्तमान अवस्था र भोलि बन्ने देशको परिकल्पनाको विषयमा पनि हामी विश्लेषण र छलफल गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दाहरूको बोझलाई कम गर्दै न्याय सम्पादनमा नयाँ ऊर्जा र गतिशीलता प्रदान गर्न संवैधानिक परिषदले चाहिँ न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेको छ र यो प्रधानमन्त्री बालेन शाहको सचिवालयले चाहिँ दाबी गरिएको छ। र यस विषय सँगसँगै सरकारले गरिरहेका सम्पूर्ण गतिविधिको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक भरत चङ्गङ जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, म सुरुवातमै सरकारकै गतिविधि जोड्न चाहन्छु। सर, सरकारको गतिविधिमा पनि अब हिजो मात्रै अब संवैधानिक परिषदले न्यायाधीश सिफारिस गरेको छ डाक्टर मनोज कुमार शर्मा। यहाँले चाहिँ यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, अब यो विषयलाई यसरी गम्भीरताका साथ अब त लिनै पर्छ, किनभने देशको न्याय क्षेत्रको चाहिँ नि चिफ अथवा चाहिँ प्रमुखको चाहिँ नि छनौटको समय हो। त्यस कारणले यसमा चाहिँ नि मतलब के हो भने सबैको चासो जानु, यसलाई गम्भीरताका साथ विचार गर्नु स्वाभाविक हो।
हजुर
र अब जुन किसिमको चाहिँ नि मतलब के हो भने 6 जनाको नाउँ सिफारिस भएको थियो, त्यसमध्येमा चौथो वर्गीकरणमा भएका मतलब यो शर्माजीलाई चाहिँ नि डाक्टर मतलब यो मनोज शर्माजीलाई
हजुर
उसले संविधान परिषदले मतलब यो उ गर्यो, यकिन गर्यो अथवा चाहिँ छनौट गर्यो। अब त्यो कुरोलाई हामीले यसरी चाहिँ मतलब के भने विरोध अथवा समर्थन गर्नु अहिले आवश्यकता देखिनँ मैले। विरोध चाहिँ नि धेरै विरोध आयो, जस्तो अब सुशीला कार्कीजीले नि पुरै विरोध गर्नुभयो यस सम्बन्धमा, अरू राजनीतिक दलका मान्छेहरूले पनि विरोध गरे।
हजुर हजुर
तर मलाई चाहिँ नि के लाग्छ भने अब म एउटा स्वतन्त्र व्यक्ति हुँ र सचेत नागरिक हुँ।
हजुर
त देश सञ्चालनमा जसलाई हामीले बागडोर सुम्प्यौँ, त्यो मैले नदिए पनि अरूले नदिए पनि पुरा जनताले चाहिँ नि मतलब के भने भोट दिएर जुन चाहिँ नि अहिले रासोपाको बालेनलाई चाहिँ नि मतलब के भने प्रधानमन्त्री बनाएको छ, उसलाई काम गर्ने एउटा मौका त दिनुपर्छ नि।
हजुर
अब नत्र त के भने जति विषय काम गर्यो गएर उसमा न्याय क्षेत्रमा गएर अल्झिने, न्यायालयमा गएर अल्झिने, र त्यस्तो पनि अवस्था परेको थियो र परि आउँछ पनि भोलि।
हजुर हजुर
त्यस कारणले अलिकति एउटा स्वतन्त्र व्यक्ति, निश्चल अथवा चाहिँ कुनै दाग नलागेको, कुनै राजनैतिक चाहिँ नि पार्टीमा संलग्न नभएको व्यक्तिको छनौट भएको जस्तो लागिरहेछ मलाई।
हजुर हजुर हजुर, पक्कै पनि अब सरकारले पनि त्यही कुरा दाबी गरेको छ।
र उहाँको
अब क्षमताको आधारमा चाहिँ सिफारिस गरिएको भन्ने दाबी गरिएको छ।
क्षमताका आधारमा र उहाँको चाहिँ ब्याकग्राउन्ड हेर्दा पनि अब उहाँ चाहिँ नि एउटा राम्रो कुलीन परिवारको मान्छे हुनुहुन्छ। उहाँको बुवा भन्नु अथवा कान्छो बुवा, उहाँ पनि मतलब दामोदर प्रसाद शर्मा मतलब प्रधान न्यायाधीशै हुनुभयो, न्याय क्षेत्रकै मान्छे हो।
हजुर
उहाँ पनि एकदम क्लिन मान्छे, अनुशासित मान्छे र यताउता नराम्रो काममा नलाग्ने, सच्चरित्र भएको मान्छे, सदाचारी मान्छेको उहाँ काका, उहाँको काकाको कुरा गरे है, र उहाँको भतिजा हुनुहुन्छ। र उहाँले पनि जुन दिनदेखि यो न्याय क्षेत्रमा प्रवेश गर्नुभयो, एकचोटि अतिरिक्त न्यायाधीशमा प्रवेश गर्नुभयो, फेरि छुट्नुभयो, फेरि मतलब के भने न्यायाधीशमा आउनुभयो। कुनै किसिमको त्यो बाहिर हल्ला सल्लाह आदि इत्यादि त्यो देखिएन कि। अब जस्तो फलानु वकिलले चाहिँ नि मेनिपुलेसन गरेर मुद्दा जितायो वा हरायो वा यसरी भन्ने कुनै किसिमको उहाँको चाहिँ नि पिरियड चाहिँ नि एउटा बदनाम भएन।
हजुर
बरु अरू धेरै मतलब उसको न्यायाधीशहरूको बदनाम छ, अहिले पनि छ, सुनिया छ। तर यो मनोजजीको चाहिँ नि मतलब के भने यस्तो केही बदनाम भएको देखिएन, सुनिएन।
हजुर
त्यस कारणले राम्रै होला, राम्रो छनौट भएको होला।
हजुर, अब यसमा चाहिँ भनौँ न, अब धेरै टिका टिप्पणी गर्नुपर्ने, धेरै विवादमा तान्नुपर्ने यो विषयलाई चाहिँ त्यति उपयुक्त छैन अहिलेको समयमा।
त्यस कारणले यसमा अब हामीले टिप्पणी गर्नुपर्ने आवश्यकता छैन। होइन, होइन, छैन। अब किन यसको अझ बाँकी छ, यो के अरे संवैधानिक सुनवाईको मतलब क्रम बाँकी छ होइन।
हजुर
अब त्यहाँ पनि मतलब के भने संविधान मतलब यो संसद सुनवाई भनौँ न समितिले चाहिँ फेरि निर्णय गरेपछि मात्रै उहाँ यो प्रधान न्यायाधीशमा एपोइन्ट हुनुहुन्छ अथवा नियुक्त हुनुहुन्छ।
हजुर।
त्यसैले अहिले त उहाँको चाहिँ नि पिरियड छ, अझ एउटा ठुलो आइरन गेट भन्छ नि त्यो पार गर्नुपर्छ। अब कतिवटा न्यायाधीश चाहिँ आइरन गेटमा फसेका छन् होइन।
हजुर।
त्यसैले अब उहाँलाई मतलब के भने एउटा शुभेच्छा गरौँ कि उहाँलाई त्यो आइरन गेट पनि पार गरेर प्रधान न्यायाधीशको पदमा बसेर स्वतन्त्र, स्वच्छ र विवेकशील निर्णय गर्नुहोस् भन्ने हाम्रो शुभकामना हो।
हजुर। जस्तो सरकारले पनि त्यही अपेक्षा अनुसार चाहिँ सिफारिस गरिएको दाबी गरिरहँदा आगामी दिनमा चाहिँ उहाँबाट भनौँ न अब एउटा यहाँले पनि भन्नुभयो कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति, अब यस्तो व्यक्तिलाई चाहिँ एउटा न्यायको प्रमुख बनाउँदा, न्यायपालिकाको प्रमुख बनाउँदा भोलिको दिनमा भनौँ न अब विगतमा न्यायपालिकामाथि विभिन्न किसिमका प्रश्नहरू उब्जिरहने अवस्था थियो, यो चाहिँ कसरी चाहिँ अन्त्य हुन्छ भन्ने विश्वास गर्न सकिन्छ?
र अब एकदम अहिले यो पटकलाई चाहिँ सकिन्छ, तर उहाँलाई पनि अब गाह्रो छ। अब जस्तो अहिले नै मतलब के भने 5जना न्यायाधीश कार्यरत हुनुहुन्छ न्याय प्रधान सर्वोच्च अदालतमा। जस्तो अब त्यो मतलब के भने सपना प्रधान मल्ल, अब उहाँ वरिष्ठ न्यायाधीश भएर बस्नै पनि सक्नुहुन्छ, उहाँको जागिर खुस्किया छैन।
हजुर हजुर। हजुर।
अब उहाँले आफैले राजीनामा नदिएसम्म उहाँ पनि क्रियाशील नै हो। अब त्यहाँ अर्को मतलब के भने रेग्मीजी हुनुहुन्छ होइन, उहाँ पनि मतलब के भनेदेखि क्रियाशीलै हुनुहुन्छ। सबै जागिर त कसैको गएको छैन नि, मात्र छनौटमा चाहिँ नि प्रधान न्यायाधीशमा मनोजलाई के मतलब के भने मतलब टिपेको देखियो।
हजुर।
तर सबै त मतलब के कोही वरिष्ठ हुन्छन्, कोही चाहिँ मतलब के भनेदेखि न्यायाधीश भएर त काम गर्दा त मिलिहाल्छ मिलेर।
हजुर।
अब के हुन्छ अब सिचुएसन भनौँ न, भोलि नैतिकताको आधारले मलाई बस्नु ठिक छैन भनेर सपनाजीले राजीनामा नि गर्नु सक्नुहुन्छ, होइन मिलेर गरौँ भनेर मिलेर गर्न नि सक्नुहुन्छ उहाँहरू। मिलेर गर्ने हो भने संवैधानिक परिषदको यही 6 जना मध्ये 5 जनाले त संविधान चाहिँ मतलब बेन्च, संवैधानिक बेन्चको चाहिँ मतलब के भने प्रतिनिधित्व गर्नुहुन्छ। संवैधानिक बेन्च भनेको त पावरफुल बेन्च हो फेरि।
हजुर हजुर।
त्यसैले मात्र मतलब के भने सिनियरिटीलाई नहेरेर जुनियर पनि मतलब के भने उही समान नै हो भने आखिर 6 जनाको नाउँ पठाएको छ भने त 6 जना नै मतलब त्यति एबेलै हुनुभयो नि।
हजुर। हजुर हजुर।
त्यस कारण एकजना चाहिँ मतलब के भने सिनियर हुँदा के बिग्रिन्छ र? आखिर मतलब देशको न्याय व्यवस्था सञ्चालन गर्ने हो।
हजुर।
न्याय व्यवस्था सञ्चालन गर्दाखेरि
अहिलेको अब यो परिस्थितिमा चाहिँ हामीले अब न्याय सम्पादनमा चाहिँ भनौँ न अब उत्कृष्टता हासिल गर्नुपर्ने अवस्था या विगत भन्दा पनि अब फरक तरिकाले चाहिँ जानुपर्ने अवस्था छ। यसमा चाहिँ अब
जानुपर्ने अवस्था छ। र अहिले अधिकांश न्यायाधीशहरू यो तपाईँको लामो समयको यो पार्टी व्यवस्थाले गर्दा धेरै पार्टीका मान्छेहरू अहिले पनि सर्वोच्चभित्र नै छन् र उच्च अदालतहरूमा पनि छन् र जिल्ला अदालतमा पनि छन्। र त्यसलाई कसरी स्क्रिनिङ गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ मतलब के भने न्यायमुखी बनाउने र कसरी चाहिँ मतलब त्योमा चाहिँ अनुशासन सदाचार चाहिँ मतलब के भने गर्ने भन्ने कुरा त्यो नेतृत्वले चाहिँ अब कार्यक्रम निकाल्नुपर्छ।
हजुर। यो विरोध भइरहेको पनि राजनीतिक गन्ध नै हो, यसमा चाहिँ के मान्नुहुन्छ?
अब त्यो मनोजजीमा त्यो क्षमता छ कि छैन त्यो चाहिँ मलाई थाहा छ।
हजुर, यो विरोधलाई चाहिँ राजनीतिक गन्ध नै मान्नुहुन्छ सर?
मनोजजीमा त्यो
अब अहिलेको अवस्थामा अब विभिन्न टीका टिप्पणी या विरोध भइरहनु चाहिँ।
यो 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 त विरोध त तपाईँको राजनीतिक चाहिँ कलर कारणले चाहिँ मतलब के भने राजनीतिक रङ भएको कारणले नै मतलब सबैले विरोध गरे हुन्। तर विरोध गर्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ है। म त कुनै राजनीतिक पार्टीमा संलग्न व्यक्ति नै होइन, एउटा स्वतन्त्र चाहिँ विचारक हो, स्वतन्त्र चाहिँ सचेत नागरिक हुँ र मैले यसलाई पोजिटिभली सकारात्मक रूपले लिएको छु र अरूलाई पनि म के भन्छु भने सकारात्मक रूपले यसलाई चाहिँ स्वीकार गरिदिनुहोस्।
हजुर।
किन अब तपाईँले विरोध गरे केही फाइदा छैन, बरु तपाईँ के गर्नुहुन्छ अब निर्मलीकरण गर्ने अथवा स्वच्छ र सफा न्याय क्षेत्र बनाउनेमा तपाईँले के मतलब के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु, उहाँ अहिले नयाँ नेतृत्वले के गर्न सक्नुहुन्छ, त्यतापट्टि चाहिँ जाँदा राम्रो होला कि।
हजुर। हजुर हजुर।
अब त न्यायाधीशहरूलाई डर भयो नि, ए अब त मतलब कि कुनै पनि मतलब के भने यो राजनीतिक कलर लिएर अथवा राजनीतिक रङ लिएर चाहिँ बस्नु हुँदो रहेछ भन्ने कुरा त अब जानकारी भयो नि त।
अब हजुर। हजुर।
त्यसैले यसको सन्देश
हजुर सर, अब यो 8वटा विभिन्न अब विश्वविद्यालयमा पनि रिक्त रहेका उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। अब सरकारले यसअघि जति पनि अब राजनीतिक नियुक्ति खारिज गर्दै अब चाहिँ योग्यताको आधारमा या यसअघि अब भनौँ कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्तिलाई योग्यता क्षमताको आधारमा चाहिँ नियुक्ति गर्ने भनिएको छ। अब नियुक्तिका लागि अब दरखास्त दिन पनि आह्वान गरिसकेको अवस्था छ। अब यो प्रक्रिया चाहिँ कतिको सफल रहला त? अब विगतमा भएका कमजोरीहरू चाहिँ कतिको सफल?
यो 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 प्रक्रिया सफल रहनको लागि स्वयं चाहिँ मतलब कार्यपालिका प्रमुख चाहिँ नि निर्मल हुनु पर्यो, कटिबद्ध हुनु पर्यो, स्वच्छ हुनु पर्यो, मतलब इमान्दार हुनु पर्यो र आफ्नो जिम्मेवारीप्रति चाहिँ सजग हुनु पर्यो।
हजुर।
यदि उहाँमा पनि मतलब किन कुनै आफ्नो किसिमको चाहिँ गर्ने अथवा आफ्ना मान्छेलाई ल्याउने किसिमको प्रवृत्ति चाहिँ उहाँमा डेभलप भयो भने त्यहाँनिर उहाँ फस्नुहुन्छ फेरि।
अहिले प्रतिस्पर्धाकै आधारमा ल्याउने भनिएको छ, प्रतिस्पर्धाकै आधारमा आउँछन् भनेर ढुक्क हुने आधारहरू देख्न सकिन्छ त?
त्यस कारण यो पनि छ छ छ यहाँ तपाईँको धेरै मान्छेहरू, धेरै विद्वानहरू, धेरै मतलब के भने यो युनिभर्सिटी चलाउन सक्ने क्षमतावान मान्छेहरू घर घरमा बसेका छन्।
हजुर हजुर।
यहाँ त हिजो के थियो भने झोला, राजनीतिक पार्टीको झोला बोकिसकेपछि तपाईँको चाहिँ मतलब के भने एपोइन्टमेन्ट फटाफट हुन्थ्यो। अब राजनीतिक पार्टीको झोला बोक्नु परेन नि, आएर चाहिँ उनीहरूले आफ्नो चाहिँ कति पढेको छ, पिएचडी गरेको छ, ऊ गरेको छ, उसको
हजुर। जस्तो सर अब छनौटको आधार चाहिँ के हुन सक्छ सर? कसरी छनौट गर्दा चाहिँ अब भनौँ न यो सबै राजनीतिक रङहरू चाहिँ पग्लेर जाने, पखालेर जाने या स्वच्छ व्यक्ति चाहिँ आउन सक्छ शिक्षालयमा?
होइन। स्वच्छ व्यक्ति तपाईँको चाहिँ छन् के, धेरै छन्, धेरै, एक होइन।
हजुर।
यी अहिले चाहिँ नि मतलब के भने एपोइन्टेड चाहिँ जुन राजनीतिक व्यक्ति, राजनीतिक पार्टीबाट एपोइन्टेड जो चाहिँ मतलब के भने कुलपतिहरू छन्, त्योभन्दा धेरै राम्रा मान्छेहरू छन् बाहिर, धेरै राम्रा।
हजुर।
त्यसैले यो दरखास्तले के गर्छ भने को कहाँ छ भन्ने कुराको फाइन्डिङ हुन्छ के होइन। कोही मान्छे भरतपुरमा मतलब आरामशाली बसिरहेको होला, खेती गरेर बसिरहेको होला, कोही विराटनगर बसिरहेको होला, कोही काठमाडौँमा बसिरहेको होला, ती व्यक्ति पनि ए गरौँ न त भनेर उनको नाउँ, आफ्नो मतलब के भने योग्यता, आफ्नो सिभी होइन दिइसकेपछि छनौट हुन्छ त्यहाँ।
हजुर। हजुर हजुर। अब छनौटमा पनि त सरकारले केही भनौँ न अब आधारहरू तोक्नु पर्ला र जसले चाहिँ अब स्वच्छ व्यक्ति, योग्य व्यक्ति चाहिँ शिक्षालयमा पुग्छ त के आधार हुन सक्छन्?
छनौट अनुसार राम्रो मान्छे आउँछ। होइन, आधार त तपाईँको चाहिँ यसो छ नि, अब उनीहरूले मतलब के भने दरखास्त आह्वान गर्ने कुनै फर्म फिलअप गराउने या रिकमेन्डेसन लिने, व्यक्तिले नदिएला ल ठिक छ, जो मान्छे योग्य छ म किन दरखास्त दिने, त अर्कोले त दिन सक्छ नि त।
हजुर हजुर।
जस्तो फर इक्जाम्पल अब रामबहादुर भन्ने राम्रो मान्छे छ भन्ने मलाई लागेमा मैले सिफारिस गर्छु नि रामबहादुरलाई, अर्कोले सिफारिस गर्छ नि त। रामबहादुरले म आफै दरखास्त गर्नुपर्ने आवश्यकता छैन छनौट कार्यमा, बस उसको नाम, सिभी होइन, उसको चाहिँ मतलब के भने सारा मतलब के भने डकुमेन्ट्सहरू त्यो
हजुर।
निकायमा पुगोस्, त्यो निकायले हेर्छ, हेरिसकेपछि डेफिनेटली छनौट राम्रो गर्नुपर्छ, गर्छ। हेरौँ न, एउटा टेस्ट हो नि, नयाँ टेस्ट हो नि। जहिले पनि प्रधानमन्त्री अथवा राजनीतिक दलको चाहिँ झोला बोकेको भरमा तपाईँको चाहिँ मतलब के हो भने एपोइन्ट भइराखेको थियो भने यो कम्पिटिसनमा एउटा योग्य व्यक्तिको चाहिँ खोज तलास गर्ने चाहिँ प्रक्रियाले एउटा रिजल्ट नराम्रो दिँदैन, राम्रै दिन्छ भन्ने विश्वास छ मलाई।
हजुर। अब यसले चाहिँ भनौँ न अब विश्वविद्यालयमा हुने यो राजनीतिक हस्तक्षेप चाहिँ पूर्ण रूपमा बन्द हुन्छ या नियन्त्रण हुन सक्छ भन्ने चाहिँ हामीले आशा गर्ने ठाउँ धेरै छ।
अब यसमा के छ, सबभन्दा कुरो के छ भने अहिले यही सरकारले शैक्षिक क्षेत्रमा कुनै पनि विद्यार्थी सङ्गठनहरू सञ्चालन नगर्न नदिने र तिनका बोर्डहरू हटाउने निर्णय गरिसक्यो है।
हजुर।
त्यति गर्दा गर्दै पनि पोखरा विश्वविद्यालयको चाहिँ मतलब के भने धनेश्वरजीले के भन्नुभयो उपकुलपतिले भने सुरक्षा भएन, मैले हटाउन सकिनँ भन्नुभयो उहाँले। अब अहिले त राजीनामा गरिसक्नु उहाँले, भनौँ न।
हजुर।
भनेको मतलब के अब त्यो अब जाने चाहिँ जुन उपकुलपति या कुलपति अब कस्तो किसिमको व्यवस्था हुन्छ, त्यो उपकुलपतिलाई पूर्ण रूपले सुरक्षा दिने चाहिँ कार्य सरकारले गर्नु पर्यो। त्यसमा के गर्नु पर्यो, दुईटा काम गर्नु पर्यो। एउटा, शिक्षकहरूमा जो सङ्गठन छ त्यो शिक्षक सङ्गठनलाई समाप्त गर्ने र विद्यार्थीहरूमा जुन किसिमको सङ्गठन छ त्यसलाई पनि समाप्त गर्ने। अब त्यसलाई चाहिँ प्रशासन चाहिँ मतलब स्वच्छ, शुद्ध र चाहिँ तपाईँको चाहिँ मतलब के शैक्षिक चाहिँ मतलब के कार्यको लागि उपयुक्त वातावरण हुने गरी व्यवस्थापन गर्ने। अब त्यो गर्दा कति कुरा छ र तपाईँको त्यत्रो जागिर खान्छन् प्रोफेसरहरू, कति तलब खान्छन् भन्नुहोस् त? सचिव सरको तलब खान्छन्, 50,000 60,000 तलब खान्छन्।
हजुर।
मात्र एक घन्टा गएर तपाईँको चाहिँ नि मतलब के झोला गएर मोटरसाइकलमा गएर एक घन्टा काम गर्यो, त्यसपछि चाहिँ फर्किया छ। अनि खुराफाती सेवा छैन।
यो विश्वविद्यालयको विद्यार्थी सङ्गठन खारेजी चाहिँ कतिको उपयुक्त मान्नुहुन्छ सर?
एकदम उपयुक्त छ, एकदम आवश्यकता छ। यदि तपाईँ चाहिँ नि मतलब के भने विद्यार्थी सङ्गठनलाई खारिज गर्नुहुन्न भने यो नेपालले कहिले पनि मतलब कि शैक्षिक क्षेत्रमा चाहिँ मतलब के उन्नति गर्न सक्दैन।
हजुर। अब अधिकारको कुराहरू जोडिरहेका छन्, स्वतन्त्रताको कुरा जोडिरहेका छन् नि त यो यसमा।
अहिले तपाईँको म त्यसको भिक्टिम म पनि छु, सुन्नु, त्यसको भिक्टिम म पनि छु। तपाईँलाई अलिकति प्रकाश पारिदिउँ। म भरत जङ्गमले भ्रष्टाचार विरुद्धको आन्दोलन गरेर मैले के विचार गरेँ भने अब यसलाई शैक्षिक क्षेत्रमा ल्याउनुपर्छ भन्ने हिसाबले मैले एन्टी करप्टोलोजी भने साइन्स अफ एन्टी करप्सन लेखेँ, नयाँ थट दिएँ, नयाँ प्रिन्सिपल बनाएँ। त्यसको आधारमा त्रिभुवन युनिभर्सिटीमा एमए क्लास खुल्यो, भ्रष्टाचार विरुद्धको स्नातकोत्तरको मतलब के भने क्लास कक्षा सञ्चालन भयो।
हजुर।
अब त्यहाँ पनि तपाईँको चाहिँ मतलब राजनीति लागेर त्यहाँको चाहिँ मतलब प्रमुखलाई कुटपिट गरेर त्यहाँको चाहिँ मतलब के भने प्रिन्सिपल भनौँ अथवा संयोजक भन्छ त कोअर्डिनेटरलाई गरेर हटाएर अब 3 वर्षमा 3टा 4वटा चाहिँ कोअर्डिनेटर हटिसक्यो।
हजुर।
हेर्नुहोस्, अब म आफै पनि जान आउनु छोडिसकेको थिएँ।
हजुर।
अब त्यो किसिमको वातावरण रहेसम्म त शिक्षा विकास मैले आज विश्वमा सबभन्दा पहिलो भ्रष्टाचार विरुद्धको एमए क्लास मैले खोले हो अथवा हामीले खोल्यौँ भनौँ न, त्रिभुवन युनिभर्सिटीले खोल्यो। तर त्यसलाई चाहिँ मतलब के भने एउटा बाटो दिन हामीले सकिरहेको छैनौँ।
हजुर।
अझ चाहिँ बन्द भएको छैन, त्यो कार्यक्रम चलिरहेको छ। एमए अहिले पनि तपाईँ गएर मतलब पढ्न सक्नुहुन्छ।
हजुर।
वर्तमानको अहिले शिक्षा मन्त्री छन्, तिनी पनि पढ्दैछन्, अहिले पनि विद्यार्थी हुन् त्यहाँको।
हजुर।
यो पोखरेल छन् नि के अहिले वर्तमानमा मतलब के शिक्षा मन्त्री
हजुर हजुर। सस्मित पोखरेल। सस्मित पोखरेल।
हो सस्मित पोखरेल पनि त्यहाँको विद्यार्थी हुन्। हाम्रो मतलब के भने विषयको भ्रष्टाचार विरुद्धको एमए क्लासको विद्यार्थी हुन् तिनी पनि।
हजुर।
त त्यति हुँदा हुँदै पनि स्मुथली चाहिँ चल्न सकेन। कारण के हो भने त्यहाँ विद्यार्थी सङ्गठन छ, कारण के हो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षक सङ्गठन छ। अनि यो चाहिँ कार्यक्रमलाई असफल बनाउन चाहिँ यिनीहरू प्रयत्नशील छन्।
हजुर।
र म मतलब भनौँ न त्यति भिक्टिम भएर म बाहिर बसिरहेको छु, म त बाहिरको मान्छे हो होइन।
हजुर।
त त्यसैले यो शिक्षण संस्थामा यो मतलब के भने शिक्षकहरूको सङ्गठनलाई समाप्त गर्नुपर्छ र विद्यार्थीहरूको मतलब के सङ्गठनलाई समाप्त गर्नुपर्छ। शिक्षाको मात्र काम गर्ने एउटा शिक्षण संस्था, विशुद्ध शिक्षण संस्था सञ्चालन हुनुपर्छ। र जसले जागिर खाएको छ काम भएन पनि बस्नुपर्छ, त्यो काम भएन बसेपछि अरू काम गर्न सक्छ नि।
हजुर हजुर।
जस्तो अब 60,000 70,000 तलब खाने, फेसिलिटी खाने, भोलि पेन्सन खाने मान्छेले एक घन्टा चाहिँ मतलब गएर चाहिँ फर्किने हो त? है, अधिकांश प्रोफेसरहरू तपाईँ एक घन्टा बसेर फर्किन्छन्
हजुर। यसमा अब राजनीतिक चेतनाको विकासमा प्रतिबन्ध लगायो या लोकतान्त्रिक अधिकारमा प्रतिबन्ध लगायो भनेर पनि त अब प्रतिपक्षहरूले रोइला गरिरहेको अवस्था छ, कसरी लिन सकिन्छ त यसलाई?
होइन। राजनैतिक मतलब के भने अवस्था यसो छ नि, राजनीति गर्ने हो भने बाहिर आएर उहाँहरूले मतलब के भने राजनीति गर्नु पर्यो, समाजसेवा गर्नु पर्यो, राजनीतिक दलमा आबद्ध हुनु पर्यो, राजनीतिक कार्यक्रम निकाल्नु पर्यो, सिद्धान्त निकाल्नु पर्यो, चल्नु पर्यो। अनि स्कुलमा कलेजमा पढाउन जाने कि राजनीति गर्ने बताउनुहोस् त? त्यो त भएन नि।
हजुर। धेरै चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ राजनीतिक सङ्गठन, विद्यार्थी सङ्गठनहरूले चाहिँ धेरै भनौँ न अब सकारात्मक प्रभाव भन्दा पनि अब नकारात्मक प्रभाव नै बढी परेको अवस्था थियो र अब चाहिँ भनौँ न केही परिवर्तन हुने चाहिँ आशा गर्न सकिन्छ।
उहाँलाई तलब भत्ता दिएर स्टेटले चाहिँ तलब हो।
हजुर।
अब तपाईँको राजनैतिक चाहिँ मतलब के हो भने एउटा भन हिजोको दिन जस्तो अब भारतमा शिक्षण संस्थामा विद्यार्थीहरू किन राजनीतिमा संलग्न भयो भने हिजोको दिन ब्रिटिसहरूले राज गरेको थियो भारतमा। त अब मतलब त्यहाँ चाहिँ एउटा चाहिँ मतलब कन्सियस नागरिक, एउटा सचेत नागरिकको उत्पादन गर्नु परेको थियो। त्यो चाहिँ मतलब के भने पार्टीहरूले के सोच्यो भने स्कुल कलेजबाटै हामीले सुरु गर्नुपर्छ भने स्कुल कलेजमा सुरु गरेर आयो।
हजुर।
त्यही कुरो सिको गएर हामीले यहाँ गऱ्यौँ, नेपालमा गऱ्यौँ होइन। र पञ्चायती टाइममा बडो मतलब के भने मुस्किलले चाहिँ पस्यो, पस्दा पस्दै अहिले तपाईँ गएर कतिवटा विद्यार्थी सङ्गठन भयो। अब यो त के भने खेल खेल्ने ठाउँ भयो, यो शिक्षण पेसा होइन, शिक्षण संस्था होइन, या शिक्षा लिने ठाउँ होइन, यो चाहिँ राजनीतिक चाहिँ ट्रेनिङ सेन्टर भयो है।
हजुर। हजुर।
जसको चाहिँ मतलब के भने प्रडक्ट अहिले चाहिँ लगभग लगभग अहिलेको सिनारीमा सबै पार्टीमा देखिन्छ, कम्युनिस्टमा पनि देखिन्छ, काङ्ग्रेसमा पनि देखिन्छ, मधेसी दलमा पनि देखिन्छ।
त त्यो के आवश्यकता छ उनीहरूलाई? मतलब के हो भनेदेखि आफ्नो मतलब के भने विचारलाई चाहिँ विकसित गराउनु छ, मानव अधिकारका कुरा गर्नु छ, राजनीतिमा कुरा गर्नु छ भने राजनीतिक दल खोल्ने, मजासँग त्यही मतलब प्र्याक्टिस गर्ने, समाजसेवा गर्ने, आफ्नो कार्यक्रम दिने, योगदान दिने, त्यसरी पो हुन्छ त। राजनीति भने मतलब के हो भने झुठो खेती गरेर चाहिँ तपाईँको चाहिँ यो षड्यन्त्र गर्ने ठाउँ होइन नि, चिज होइन नि त्यो।
हजुर। अब शिक्षालयसँगै कर्मचारी तन्त्रमा पनि अब राजनीति बढी हाबी भयो भन्ने सरकारले देख्यो र खारिज गर्यो ट्रेड युनियन, यसलाई चाहिँ कसरी लिनुभएको छ त?
त्यो त मेरो हार्टली मतलब हृदयदेखि नै मतलब के भने मैले त्यसलाई स्वागत गरेँ। किन स्वागत गरेँ भने मैले तपाईँको यो चाहिँ स्टार्टिङ 2048 सालमा स्टार्ट भएको, यो आजभन्दा 35 वर्ष अगाडि यो स्टार्ट भयो।
हजुर।
कसले स्टार्ट गर्यो? एमाले स्टार्ट गर्यो फर्स्ट।
हजुर।
एमाले के गर्यो भने तपाईँको ट्रेड युनियन नाउँ त दिएन त्यतिखेर। त्यतिखेर के दियो भने कर्मचारी सङ्गठन भनेर चाहिँ सिडिओ कार्यालयमा गएर दर्ता गर्यो। हेर्नुहोस्, अनि मैले त्यो समाचार म त्यतिखेर पत्रकार थिएँ, साप्ताहिक नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ म, र मैले त्यो समाचारलाई चाहिँ नि अलिकति यो भएन है, राम्रो भएन, यसले नकारात्मक प्रभाव पार्छ र मतलब के हो भने कर्मचारी चाहिँ सङ्गठित हुनु हुँदैन भनेर मैले लेख्ने बित्तिकै दोस्रो दिन तेस्रो दिनमा काङ्ग्रेसले फेरि मतलब के कर्मचारी सङ्घ भन्ने खडा गरिदियो।
हजुर।
हेर्नुहोस्, र त्यो भएपछि झन् म रियाक्ट गरेर मैले पत्र पत्रिकामा त्यो मतलब पत्रिकामा कन्टिन्यू यसको बारेमा विरोध लेख्दै गएँ। पछि मेरो चाहिँ गृहमन्त्रीजी हुनुहुन्थ्यो त्यतिखेर योग प्रसादजी, 48 सालको कुरा, अनि उहाँसँग मेरो डायलग भयो।
हजुर।
भन्दाखेरि उहाँले त्यही तपाईँले अहिले भने जस्तो के गर्नुभयो, होइन उहाँको पनि मतलब के राजनीतिक एउटा आस्था हुन्छ, त्यस कारण उहाँको संरक्षण गर्नुपर्छ, त्यस कारणले चाहिँ दुईवटा खोले ठिकै छ नि, कम्युनिस्टले पहिले नखोले भए हामी खोल्दैनथ्यौँ, अब कम्युनिस्टले खोलिसके सङ्घ भन्ने, त्यस कारणले हामीले सङ्गठन खोलिसके, हामीले त्यसरी सङ्घ खोलिदिया हो भनेर मलाई जवाफ दिनुभयो। मैले हेर्नुहोस्, यसको चाहिँ रिजल्ट तपाईँले राम्रो पाउनुहुन्न, देशमा चाहिँ सुशासन समाप्त हुन्छ र यसले चाहिँ ब्युरोक्रेट चाहिँ समाप्त हुन्छ भनेर भनेको थिएँ।
हजुर।
आज आएर चाहिँ ब्युरोक्रेट हेर्नुहोस् कति करप्ट भयो, कति नराम्रो भयो। आज 35 वर्षको इतिहासमा सबैभन्दा राष्ट्रको चाहिँ प्रशासन नै ध्वस्त भयो भन्नुहोस् न।
हजुर।
त्यो त मैले 35 वर्ष अगाडि देखेको कुरा, र आज त्यो
त्यसको असर नै हो, त्यसको असर नै हो।
हो, त्यही असर हो।
हजुर।
त्यस कारण आज यो भएकोमा म खुसी छु, किनभने मैले 35 वर्ष अगाडि कलम चलाएको, मैले 35 वर्ष अगाडि यसको चाहिँ विरोध गरेको र यो हुनु हुँदैन भनेको, र आज चाहिँ मतलब के भने यो सरकारले गरेकोमा म चाहिँ अत्यन्त मतलब के भने खुसी छु। र अब यदि गर्न सक्यो र स्थापित गर्न, यो निर्णयलाई स्थापित गर्न सक्यो भने छोटो अवधिमै ब्युरोक्रेसीहरू चाहिँ बलवान हुन्छ।
अन्तिममा छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
ठिकै छ। अहिले चाहिँ मतलब धेरै मान्छेले के भने पार्टीगत हिसाबले चाहिँ विरोध गरिरहेका छन् वर्तमानको सरकारलाई।
हजुर।
अब उनीहरूले चाहिँ विरोध होइन, यसलाई चाहिँ सिन्सियरली सिरियसली हेर्नु पर्यो कि तिमी भइदिए के गर्थ्यौ त, यसै गरी चलाउँथ्यौ, यस्तै करप्ट व्यवस्था चलाउँथ्यौ कि अलिक कडा भएर चाहिँ अलिकति मतलब के भने प्रशासनलाई चाहिँ क्लिननेस दिने अथवा निर्मलीकरण गर्ने काम गर्थ्यौ भनेर सोच्नु पर्यो उनीहरूले।
हजुर।
र यसलाई मलाई लाग्छ यतिखेर तपाईँको जुन किसिमको अवस्था सिर्जना भइरहेको छ, बालेनजीले जुन चाहिँ एकपछि अर्को जो मतलब निर्णयहरू गरिरहेका छन् त्यो देशको हितको लागि, जनताको हितको लागि छ भन्ने कुरा म विश्वस्त छु।
हजुर।
र अरू चाहिँ राजनीतिक दलका मान्छेलाई पनि त्यो त्यसतर्फ सोचेर चाहिँ मतलब के तपाईँहरूले एक्ट गरिदिनुहोस्, होइन चुप लाएर बस्नुहोस् भन्ने चाहिँ मेरो भनाइ छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।